पीडित पक्षलाई ती नाबालिका छोरा छोरीहरूलाई हामीले कसरी अगाडि बढ्ने र तिनीहरूको भविष्य के हो भनेर हामीले पनि सोचेका छौँ। तपाईँहरूले जुन यो सामाजिक सञ्जालमा नराम्रो विकृति फैलाउनु भएको छ, कृपया यस्तो कहिले पनि नगरिदिनु होला। जुन पीडित पक्ष हुनुहुन्छ उहाँहरूको लागि हामीले सोचेका छौँ र हामीले गर्न पर्ने कर्तव्य के हो, पालन पोषणदेखिबाट लिएर गएर तिनीहरूलाई खाना लाउनको घाँस बाँस कपासको व्यवस्था अवश्य गर्नेछ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले। बुझेर मात्र सामाजिक सञ्जालमा बोल्नु र बुझेर मात्र लेख्नको लागि मैले अनुरोध गरेँ।
केही दिन अगाडि भएको प्रकाश भुजेलको कार दुर्घटनाले यतिबेला सामाजिक सञ्जाल निकै नै तातिरहेको छ। धेरैले राम्रा नराम्रा टीका टिप्पणीहरू गरिरहेका छन्। प्रकाश भुजेल यतिबेला प्रहरी हिरासतमा छन् भने प्रकाश भुजेल झाँक्री सेवा केन्द्रका सेकेन गुरु कृष्ण बस्नेतले यसरी सबैलाई आग्रह गरेका छन्। एकैछिन उहाँको यो भिडियो हेर्नुहोस् है त।
नमस्ते, मेरो नाम कृष्ण बस्नेत, म प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको प्रकाश भुजेल पछिको सेकेन्ड गुरु। अस्ति भएको यो दर्दनाक घटना, यो बुधबार भएको घटनालाई लिएर मैले केही कुरा भन्न लागिरहेको छु। हामीले यो घटना जानी जानी गरेको होइन, प्रकाश भुजेल गुरुले गर्दै गर्दाखेरि यो अन्जानमा भवितव्य भएको घटना हो। यो घटनालाई लिएर कसैले पनि नकारात्मक टीका टिप्पणी नगरिदिनु होला। पीडित पक्षलाई ती नाबालिका छोरा छोरीहरूलाई हामीले कसरी अगाडि बढ्ने र तिनीहरूको भविष्य के हो भनेर हामीले पनि सोचेका छौँ। तपाईँहरूले जुन यो सामाजिक सञ्जालमा नराम्रो विकृति फैलाउनु भएको छ, कृपया यस्तो कहिले पनि नगरिदिनु होला। पीडित पक्षलाई हामीले कहिले पनि नकारात्मक सोचेको छैनौँ, सकारात्मकै छ र हामी अब छलफलमा गइरहेका पनि छौँ। अब केही समयमा यो छलफल टुङ्गिने पनि छ र यो सामाजिक सञ्जालमा प्रकाश भुजेलको फेक आइडी नाम राखेर, फोटो राखेर लाइभ बसेर तपाईँहरू भाइरल पपुलर हुन नखोज्नु होला। तपाईँहरूले यो गर्दाखेरि भोलि तपाईँहरू कानुनको कठघरामा पक्कै पनि हुनुहुन्छ जस्तो मलाई महसुस भएको छ र कानुनले पनि गर्ने कुरा हो। तपाईँहरूले मनन गरेर विचार गरेर गर्नुहोला। कसैलाई पनि यो अन्जानमा गरेको गल्तीमा कसैलाई मान्छे मार्न रहर थिएन र यो मान्छे मार्छु भनेर कसैले हिँडेको कसैले पनि हुँदैन र यो आफ्नो करोडौँको चिज लिएर गएर ठोकाउने, लिएर गएर भिरबाट गुल्टाउने कसैलाई पनि रहर हुँदैन र कसैलाई पनि जेल जस्तो कठघरामा गएर बस्ने मन कसैलाई पनि हुँदैन, तपाईँलाई पनि हुँदैन, मलाई पनि हुँदैन, जो कोहीलाई पनि हुँदैन र कसैलाई पनि नपरोस् यस्तो घटना, कसैलाई पनि नपरोस्। यो प्रकाश भुजेललाई परेको अहिले यो घटनालाई लिएर सामाजिक सञ्जालमा आफू भाइरल र पपुलर हुनको लागि तपाईँहरूले जति पनि यो नराम्रो टीका टिप्पणी गर्नुभएको छ, यसलाई कृपया नगरिदिनको लागि मैले अनुरोध गरेँ। जुन पीडित पक्ष हुनुहुन्छ उहाँहरूको लागि हामीले सोचेका छौँ र हामीले गर्न पर्ने कर्तव्य के हो, पालन पोषणदेखिबाट लिएर गएर तिनीहरूलाई खाना लाउनको घाँस बाँस कपासको व्यवस्था अवश्य गर्नेछ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले। हामी के गरी अगाडि बढ्ने भनेर हामी लागिरहेका छौँ। तपाईँहरू आफू हिट हुनको लागि र आफू पपुलर हुनको लागि यो चाहिँ कहिले पनि नगरिदिनको लागि अनुरोध गर्दछु। बुझेर मात्र सामाजिक सञ्जालमा बोल्नु र बुझेर मात्र लेख्नको लागि मैले अनुरोध गरेँ। मैले थोरै जोड्न चाहेँ, रविरत्न चुनालको लागि मैले एउटा भिडियो बनाएर हालिसकेको पनि छु। उहाँले बियरको बोतल बोकेर गाडी चलाएको भनेको छ। जिन्दगी रक्सी नखाने मान्छेले कहिले पनि त्यस्तो गर्नु हुँदैन। प्रकाश भुजेलले अहिलेसम्म मुखमा रक्सी हाल्नु भएको पनि छैन। नहाल्दाखेरि उहाँ दाइले चाहिँ यस्तो भिडियो बनाउनु भएको छ, धेरैजनाले हेर्नुभएको रहेछ। उहाँको लागि चाहिँ मैले के भन्छु भने तपाईँ सक्नुहुन्छ भने राम्रो गर्नुहोस्, सक्नुहुन्न भने अरूको पछाडि कहिले पनि नलाग्नुहोस्। तपाईँले प्रकाश भुजेल गुरुलाई सकाउन भनेर हिँड्नुभएको छ, याद गर्नुहोस्, अवश्य तपाईँ पनि यो दिन सकिने दिन आउँदैछ। अहिले विचार गरेर गर्नुहोला। तपाईँहरू सबैजना स्वदेश तथा विदेशमा हुनुहुने शुभचिन्तक प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रप्रति एउटा आस्था र विश्वास भरोसा बोक्नेहरूलाई अब केही दिन पछाडि यो अनुकूलता मिलेपछि र यो पीडित पक्षको माग पुरा भइसकेपछि र पीडित पक्षसँग हामी दुई बिचमा मिलेपछि तपाईँहरूलाई हामी केही समाचार दिनेछौँ। त्यसको आधारमा तपाईँहरूले लिने सेवा हामीले अवश्य दिनेछौँ। हजुरहरूको प्रतीक्षा, तपाईँहरूले गरेको शुभ यो चिन्तक गुरुलाई के भएछ भनेर लिएको चिजहरूमा तपाईँहरूलाई गुरुलाई केही पनि भएको छैन। गुरु अहिले एकदम ठिक हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। उहाँले आफूले गरेको गल्ती स्वीकारेर बस्नुभएको छ। हाम्रो यो मानव सेवाप्रतिको आस्था राख्ने हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म दशमलव जोडी बिन्ती गर्छु, तपाईँहरूले सपोर्ट गरिदिनु भयो भनेदेखि अबको केही दिनमा प्रकाश भुजेल गुरु अवश्य निक्लिनुहुनेछ। सपोर्ट गर्नको लागि अपिल गर्दै म कृष्ण बस्नेत बिदा हुन्छु। नमस्ते, जय शम्भु, जय भोलेनाथ।